देशभरिको नागरिकहरू रिसाएका छन्, जनताहरू वास्तवमा रिसाएका छन्। कोसँग रिसाएका छन्? राजनैतिक दलसँग, नेतृत्वसँग, मसँग, हामीसँग, सबैसँग रिसाएका छन्, आक्रोशित छन्। के कारणले गर्दा? जुन डेलिभरीको अपेक्षा
अरू बेला काङ्ग्रेस भोट हाल्ने त्यो 5 मिनट चाहिँ मती भ्रष्ट, अनि भोलिपल्ट फेरि काङ्ग्रेस। ठुलो उपदेश पनि उहाँहरू दिनुहुन्छ। फेरि
काठमाडौँ महानगरमा निर्वाचित भएर आउनुभएको मेयर, काठमाडौँ महानगरमा निर्वाचित भएर आउनुभएको उपमेयर, काठमाडौँ महानगरको विभिन्न वडामा निर्वाचित भएर आउनुभएको अन्य पार्टीको वडा अध्यक्ष, वडा सदस्य हुनुहुन्छ होला। हाम्रो काङ्ग्रेसको स्वभाव भनेकै हामी डेमोक्रेसीमा विश्वास गर्छौँ। डेमोक्रेसीमा विश्वास गर्ने भनेपछि हामी निर्वाचनमा विश्वास गर्छौँ। निर्वाचनमा विश्वास गर्ने भनेपछि हामी मतादेश, जनादेश जे भनौँ त्यसमा विश्वास गर्छौँ। अरू ठाउँमा जेसुकै भए पनि अरू ठाउँमा पनि राम्रो गरौँला, तर काठमाडौँमा चाहिँ।
काठमाडौँको शान प्रकाश मानको इज्जत बचाउन सक्नु भएन भने तपाईँहरू भोलि आज प्रकाश दाइका बिहान 7 बजे र बेलुका 12 बजे जान सक्नुहुन्छ, अन्य नेताको घरमा भेट्न 7 दिन लाग्छ तपाईँहरूलाई। अहिले पनि काङ्ग्रेसको वडा अध्यक्ष छ, काङ्ग्रेसको गाउँपालिका अध्यक्ष हुँदा कति छाती फुलाएर हामी जान सक्छौँ, चिन्दै नचिनेको ठाउँमा। तर एमालेको माओवादीको छ भने नि हाम्रै साथी भए पनि हामी जान हिचकिचाउनुपर्छ। हामी कोहीले पनि हारेका छैनौँ। 19 होइन 32 जना वडा अध्यक्षले जितेका छन्, मेयरले पनि जित्नुभएछ, उपमेयरले पनि जित्नुभएछ। किन भन्दाखेरि असहयोग गरेपछि भोलि हामीले पार्टीको क्यान्डिडेट हुँदा हामीलाई चाहिँ कसले सहयोग गर्छ? हामीले जसलाई भोट हाल नहाल भनेका छौँ त्यसले नै भोलि के भन्छ, यो आफू उठ्दा चाहिँ हाल भन्छ। त्यो प्रवृत्तिबाट हटिएन भने आज हामीले हराउन सक्छौँ, तर आफै जसले हराउनलाई सक्छ नि त्यसले भोलि आफू चुनाव लड्दाखेरि पनि जित्न सक्दैन है। त्यो कुरो सबैलाई चेतना भयो। हामीले पार्टीले दिएको क्यान्डिडेटलाई असहयोग गरेपछि भोलि हामीले पार्टीको क्यान्डिडेट हुँदा हामीलाई चाहिँ कसले सहयोग गर्छ? हामीले जसलाई भोट हाल नहाल भनेका छौँ त्यसले नै भोलि के भन्छ, यो आफू उठ्दा चाहिँ हाल भन्छ, अरू उठ्दा त नहाल भनेको थियो नि भनेर भन्छ। त्यो भएको हुनाले सम्पूर्ण हामीले के कमी कमजोरी छ त्यो कमी कमजोरीलाई सच्याएर लाने भनेर नगर सभापतिज्यूले पनि भनिसक्नु भएको छ। र काठमाडौँमा हामी अहिले 19 जना कार्यपालिका सदस्यहरू जितेका छौँ। त्यसको लागि मार्गनिर्देश गरेर लानको लागि पनि हाम्रो नगर सभापति, जिल्ला सभापतिज्यूहरूलाई अनुरोध गर्छौँ, आग्रह गर्छौँ, तपाईँहरूले दिएको नीति निर्देशनअनुसार हामीहरू सङ्गठन पनि चलाउँछौँ र काठमाडौँ महानगरपालिका पनि हामी तपाईँहरूको नीति र हाम्रो कार्यक्रम लिएर गएर हामी त्यहाँ नगर कार्यपालिकामा प्रस्तुत गर्नेछौँ। नेतृत्व जस्तो जसको भए पनि नीति हाम्रो पास गराउने जिम्मा हामी त्यहाँ भएका कार्यपालिका सदस्यहरूले गर्ने जिम्मा लिनुपर्छ। त्यो भएको हुनाले हामी कोहीले पनि हारेका छैनौँ। 19 होइन 32 जना वडा अध्यक्षले जितेका छन्, मेयरले पनि जित्नुभएछ, उपमेयरले पनि जित्नुभएछ। किन भन्दाखेरि 51ले चुनाव जित्ने हो, 49ले चुनावको हार होइन प्रतिस्पर्धामा गएको छानिने हो। त्यो भएर त्यो 49% जनताको जिम्मेवारीलाई वहन गरेर झन् दायित्व बढी छ हाम्रो, त्यो भएर हामीले हारेका छैनौँ। त्यो 49% मतलाई कदर गरेर अझ जिम्मेवार बोध भएर हामी अगाडि बढ्नुपर्छ। यहाँ साथीहरूमा नैराश्यता के देखिन्छ, मैले त हारेँ भन्छ, हार्नु भएको छैन। उहाँहरूले पाउनुभएको मत भनेको सम्मानको मत हो। मान्छेले रक्तदान गर्न सक्छ, पैसा दिन सक्छ, तर मतदान गर्दाखेरि 7चोटि सोचेर गर्छ। त्यो भएर त्यसरी दिएको मतको अपहेलना कोहीले नगरिदिनुलाई म अनुरोध गर्छु। जित्नेले मात्रै होइन, दोस्रो हुने हाम्रो साथीहरूले पनि त्यसको सदुपयोग, मतको सदुपयोग र सम्मान गरिदिन पनि म अनुरोध गर्छु। र सम्पूर्ण विजयी हुनुभएका साथीहरूलाई भित्रैदेखि स्वागत, शुभकामना, सफल कार्यकालको शुभकामना। जित्यो 5 वर्षलाई पुगिहाल्यो नि भन्ने चाहिँ नसोधिदिनु होला। तपाईँहरू सबै पार्टीको चिन्हबाट विजेता हुनुभएको हो, त्यस भएर सबैभन्दा माथि पार्टीलाई राखिदिनुहोस्। पार्टीको सङ्गठन बलियो भयो भने जो जहाँ पनि हुँदाखेरि हामीले जित हासिल गर्न सक्छौँ। पार्टी नै सङ्गठन राम्रो भएन भने जो उठ्दाखेरि पनि चुनाव जित्दैन। त्यो भएको हुनाले हामीले अब आचार विचार, खानपिन, मान्छेहरूसँग गर्ने व्यवहारलाई पनि अलिक परिवर्तन गरेर सङ्गठनलाई केन्द्रमा राखेर अगाडि बढौँ।
हामी कहाँ त कस्तो मजाको कथा छ, मैले भए त जितिहाल्थेँ, फलानु उठेर जितेन भन्ने एउटा छ नि। रुख हेर्ने हो, मुख हेर्ने होइन। मेरै वडामा नि भएको थियो, एकजना असाध्यै बुद्धिजीवीले फोन गर्नुभएछ, त्यो मुकुन्दै उठेको छ, त्यो टिममा कहाँ भोट हाल्ने, भोट नहाल्नुहोस्, आउनुहोस् यहाँ मिटिङ भन्दाखेरि उहाँले भन्नुभएछ, मेरो परम शत्रु भए पनि मैले रुखलाई भोट हाल्ने, मुकुन्दलाई भोट हाल्ने भनेर भन्नुभएछ। पेसाले उहाँ इन्जिनियर हुनुहुन्छ, ठुलै मान्छे, उहाँले दिएको जवाफै यही थियो। त्यो परिवेशमा सङ्गठन अगाडि बढ्नु पर्यो, व्यक्तिलाई भोट हाल्ने होइन, पार्टीको नीति सिद्धान्त र कार्यक्रमलाई भोट हाल्ने। त्यो भएको हुनाले साथीभाइहरूले अमिलो खाएर दाँत कुडाए जस्तो गरेर भोट हाल्ने बेला नगर्नुहोस्। अरू बेला काङ्ग्रेस भोट हाल्ने त्यो 5 मिनट चाहिँ मती भ्रष्ट, अनि भोलिपल्ट फेरि काङ्ग्रेस ठुलो उपदेश पनि उहाँहरू दिनुहुन्छ फेरि, यस्तो गर्न पर्ने, यस्तो गरे भए राम्रो, सो यो गर्न पर्ने भनेर। चुनाव हारे सिधा उपदेश काम कि चुनावको मतदान हुनुभन्दा अगाडि यसरी जाउँ, यो गर्दाखेरि राम्रो हुन्छ, यो गर्दाखेरि हामीले विजय प्राप्त गर्न सक्छौँ भनेर अर्थ उपदेश दिनुभयो भने सबभन्दा राम्रो हुन्छ। हाम्रो त काङ्ग्रेसका वरिष्ठ भन्नेहरू त कस्ता भएछन् भने एउटा मानिस भिरबाट लडेर मरेछ, अनि मान्छे मरिसक्यो, सास उडिसक्यो, छोरो चाहिँ गएर के भन्छ त, आँखा त केही नै भएर रहेछ, नाक पनि सङ्लै रहेछ, हात पनि केही भएर रहेछ, खुट्टा पनि केही भएर रहेछ, उता प्राण गइसक्यो, मान्छे मरिसक्यो, नाक आँखा र कान हेरेर भन्ने यस्तो काम चाहिँ छोडिदिनुको लागि म लेमेनले त्यो काम गर्दैन, असाध्यै बुझ्ने असाध्यै जान्ने सङ्गठनको नेतृत्व म लिन्छु भनेर अगाडि बढ्ने मान्छेहरूले त्यो गरिदिन छोडिदिनुहोस्। तपाईँहरू भोलि उम्मेदवार हुँदा यी आम हामी कार्यकर्ताले चाहिँ के भनेर बोक्ने त त्यसमा? तपाईँहरूले चाहिँ रुख हेरेर नपर्ने, तपाईँहरू चाहिँ मुख हेरेर भोट हाल्ने, फिल्मको हिरो हो तपाईँहरू। त्यसो भएर राजनीतिमा लाग्ने तमाम दाजुभाइ दिदीबहिनीहरूले, नेताजीहरूले अब मुख होइन रुख, काङ्ग्रेसको विचार सिद्धान्त र आस्थामा लाग्नलाई म अनुरोध गर्छु। म र मेरो होइन, काङ्ग्रेस र हामी भन्न सिक्नुहोस्, हामी र हाम्रो काङ्ग्रेस भन्न सिक्नुहोस्। मेरो काङ्ग्रेस मैले जानेको होइन, हाम्रो काङ्ग्रेस, हामीहरूको काङ्ग्रेस भन्नलाई सिकौँ। टुटफुटको राजनीतिबाट अन्त्य गरेर काठमाडौँलाई एउटा समृद्ध काङ्ग्रेसमा रूपान्तरण गर्नको लागि पनि म सबै साथीभाइहरूलाई अनुरोध गर्छु र जितेर आउनुभएको साथीहरूलाई बधाई। कार्यकाल 5 वर्षको छ, त्यो 5 वर्षमा फेरि सम्झिनुहोस् कि 5 वर्ष पछाडि फेरि टिकट पनि चाहिन्छ, जनताको माझ पनि उपस्थित हुनुपर्छ भन्ने कुरो चाहिँ सोधिदिनुहोस्। अहिले त खादा माला हिँडेको पनि राम्रो, बोलेको पनि राम्रो, हजुर कति असल भन्दै आउँछन् चुनाव जिते बेला, तर जुन बेला फेरि भोट माग्न जानुहुन्छ नमस्कार गर्ने नै एउटा हातले नमस्कार गरिस् भनेर सुधार पाउँछ, केही गर्नु पर्दैन, ओहो खत्तम बनायो नि यसले त गर्नु गर्यो भनेर हाम्रै साथीभाइहरूले हल्ला गर्न थाल्नुहुन्छ। हुन त आफ्नै घरमा लागेको आगोले आफूलाई डराउने रहेछ, अरूको चाहिँ घरभित्र आगो निभाउन लाग्छन् पार्टीका, हामी कहाँ चाहिँ आफ्नै घर आफै मर्देर हालिदिँदैछ, आगो आफ्नै घरमा लागेको छ आफू नै डढिन्छ भन्ने चाहिँ सोध्दैन रहेछ। त्यो भएको हुनाले त्यो नीतिलाई परिवर्तन गरी जो जनप्रतिनिधि भन्नुभएको छ उहाँहरूले कर्तव्यनिष्ठ भएर पार्टीलाई का कार्यकर्ताहरू, पार्टीका आफ्ना नेताहरूलाई सम्मान गरेर जनताको तन मन छुने गरेर अब कर्म गर्ने, म सेवक हुँ भनेर त्यो परिभाषित गरेर अगाडि जान सकिएर जनताहरूको तनमा बस्न सकियो भने अर्को कार्यकाललाई पनि राम्रो हुन्छ र पार्टीलाई पनि राम्रो हुन्छ। अब स्थानीय तहको निर्वाचनमा केही गुमाइयो होला, अब प्रदेश र सङ्घकोमा कमाउने काममा लाग्नुहोस्। जो बुद्धि बिग्रेर यसो लाहुरतिर जानुभएको थियो, मित्रहरू आफ्नो ठाउँ गाउँ छोडेर भोट पनि स्वस्तिक पनि अन्त चलाउन थाल्नु भएको थियो नि, अब तपाईँहरूको सद्बुद्धि आएर स्थानीय र प्रदेश सरकारलाई पनि, प्रदेश र सङ्घीय सरकारलाई चुनाव जिताउनलाई आजै जुटौँ, हिजोसम्मका तितामितालाई छोडौँ, अब सङ्गठनलाई मजबुत बनाएर सङ्घ र प्रदेश जिताउँ। आज गठबन्धनले गर्दाखेरि लगभग 650-700 मानिसहरू गाउँपालिका मेयर र उपमेयर भएर बनेका छन्, नत्र हिजो त ट्वाल्ल ट्वाल्ल हेर्नु पर्थ्यो। अहिले पनि काङ्ग्रेसको वडा अध्यक्ष छ, काङ्ग्रेसको गाउँपालिका अध्यक्ष हुँदा कति छाती फुलाएर हामी जान सक्छौँ, चिन्दै नचिनेको ठाउँमा। तर एमालेको माओवादीको छ भने नि हाम्रै साथी भए पनि हामी जान हिचकिचाउनुपर्छ। त्यो भएको हुनाले काङ्ग्रेस नै सबभन्दा ठुलो हो। मूल मन्त्र भनेको रुख हो, राष्ट्रियता, प्रजातन्त्र, समाजवाद भनेर आएको हामी। अब अहिले स्थायित्व विकास भनेर थपिएका काङ्ग्रेस चाहिँ धेरै बुझ्ने हुनुभएछ के। हाम्रो पालामा राष्ट्रियता, प्रजातन्त्र, समाजवाद भन्ने मात्रै त्यो तिनवटा मात्रै थियो। अहिले स्थायित्व र विकास भनेर त कस्तो स्थायित्व र विकास थपिएछ, काङ्ग्रेसले काङ्ग्रेसलाई स्थायित्व र विकास गरिदिने। त्यो भएको हुनाले अब एक ढिक्का भएर प्रदेश र सङ्घलाई चुनाव जिताउन लागौँ। त्यो भएको हुनाले सङ्गठन एकजुट भएर अगाडि बढिदिनुको लागि सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू र प्रजातन्त्र प्रेमी साथीहरूलाई अनुरोध गर्छु। अब हामी नेताको घरमा गएर बिहानदेखि बेलुकासम्म बस्ने होइन। अब चुनावमा त जनता घर जानुपर्ने रहेछ नि, यहाँ त नेता कहाँ जाने, नमस्कार गर्ने अनि हिँड्ने, जनता कहाँ नजाने। अनि टिकट काठमाडौँमा दिएन भने चाहिँ कसलाई दोहोऱ्याउनु, टिकट पाएँ मैले पाएँ, वडा सदस्य टिकट नपाए नि त्यो प्रकाश मान सिंहले दिएन नि तँलाई टिकट हुन औला लाउँछन्, यहीँ हुनुहुन्छ प्रकाश दाइ। टिकट पाएछ मैले दिएँ नि तँलाई, पाउनेले फेरि प्रकाश मान सिंहले दिए भनेर कोहीले पनि भन्दैन। नपाउने जति सबैजनाले के भन्छन्, गा सदस्य नपाउनलाई पनि त्यो आरोप लगाइदिएका छन्। के टिकट केन्द्रीय सदस्यले बाँड्ने हो? क्षेत्रीय सभापतिले वडा अध्यक्ष र वडा सदस्यको टिकट बाँड्ने हो। मेरो क्षेत्रमा न सबुज कृष्ण बानियाले हस्तक्षेप गरे जिल्ला सभापतिले, न नगरले हस्तक्षेप गर्यो, न प्रकाश दाईले हस्तक्षेप गर्नुभयो, न राजन दाईले गर्नुभयो, न ध्यान दाईले गर्नुभयो। सबै टिकट म आफैले र मेरो क्षेत्रीय कार्य समितिले बाँडेको। त्यो भएको हुनाले अर्को तपाईँको प्रदेशको टिकट, मेयरको टिकट बाँड्ने प्रदेश सरकारले हो, इन्द्र बानिया दाईको टिमले बाँडेको र काठमाडौँ महानगरपालिकाको केन्द्रीय कार्य समितिले बाँडेको। यहाँ कोहीले कुरा दोष लाउने ठाउँै छैन। व्यक्ति केन्द्रित भएर व्यक्तिलाई आरोप लाउने काम बन्द गरौँ, सङ्गठनलाई मजबुत बनाउने काममा हामी जुटौँ। पाए मेरो हुने, मैले गरे हुने, नपाए त्यो क्षेत्रबाटीलाई देखाइदिइहाल्ने। मैले भन्छु नि, दाइ तपाईँको घर त कारखाना रहेछ भन्छु, अनि के भन्छ यसले भन्नुहुन्छ, सबै कुरोहरू यहाँबाट प्रडक्सन हुन्छन्, बजारमा बिके नि बिके, अनि त्यो ड्यामेज स्यामेज भएको कुरो त फेरि फर्केर कारखानै फर्किन्छ नि रिसाइकल गर्नलाई, ती मान्छे फेरि तपाईँको आइपुग्छन् होइन दाइ भने मैले। दाइ चाहिँ के गर्ने, कसरी लाउने, कसरी के भन्ने, त मैले सबैलाई राम्रो गरे हुँ, नराम्रो कोहीलाई केही गरेको छैन भन्नु, यहीँ हाँसी पनि रहनु भएको होला। त्यसो भएको हुनाले काठमाडौँको शान प्रकाश मानको इज्जत बचाउन सक्नु भएन भने तपाईँहरू भोलि आज प्रकाश दाइका बिहान 7 बजे र बेलुका 12 बजे जान सक्नुहुन्छ। अन्य नेताको घरमा भेट्न 7 दिन लाग्छ तपाईँहरूलाई। तपाईँहरूलाई नजिकको देउता हेला भएको छ, सबैजनालाई भनेको हो मैले। फेरि मलाई पनि त्यही हो। यसो ससुराली जाँदा त कफी सफी खुवाउँछन् नि, घर आए त कालो चिया सालो चिया खुवाउँछन् नि, त्यो भएर घरको भन्दा ससुरालीको मोह गर्न छोडिदिनुहोस्। सबैजना काठमाडौँ काङ्ग्रेसले काठमाडौँ नेतालाई बनाउन एकजुट भएर हामी लाग्नलाई पनि अनुरोध गर्दै सबै निर्वाचित साथीहरूलाई।
काठमाडौँ महानगरमा भएको स्थानीय निर्वाचनमा नेपाली कङ्ग्रेस पार्टीलाई 19वटा वडामा वडा अध्यक्षसहित निर्वाचित गराउने र हामीलाई मेयरमा, त्यसै गरिकन हाम्रो तालमेलमा रहेको उम्मेद्वार उपमेयर लगायतको अरू वडाहरूमा जहाँ हामी निर्वाचित हुन नसके तापनि हामीलाई जुन विश्वास गरेर मतदान गर्नुभएको छ, म नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट सम्पूर्ण मतदाताहरूलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। नेपाली कङ्ग्रेसका तमाम समर्थकहरू जसले तल्लो तहमा बसेर आफू उम्मेद्वार नभए पनि म नै उम्मेद्वार हो भन्ने मानेर काम गर्नुभयो, ती तमाम समर्थकहरूप्रति हार्दिक सम्मान प्रकट गर्न चाहन्छु। पार्टीका शुभेच्छुकहरूलाई धन्यवाद दिन चाहन्छु। पार्टीका क्रियाशील सदस्यहरू, पार्टी कमिटीमा बसेर काम गर्ने साथीहरू, काठमाडौँ महानगर अन्तर्गत रहेर काम गर्नुहुनेहरू, विभिन्न समितिहरू हामीले बनाएका थियौँ। त्यो तमाम समितिमा बसेर काम गर्ने, खट्ने, दिनरात लाग्ने नेपाल महिला काठमाडौँको यहाँ हाम्रो जिल्लाको महिला सङ्घ, थुप्रै भातृ सङ्घ संस्था सबैलाई म हार्दिक आभार प्रकट गर्न चाहन्छु। थुप्रै साथीहरूलाई अहिले भर्खर हामीले सम्मान गऱ्यौँ, तपाईँहरूलाई हार्दिक बधाई छ, कार्यकालको सुखद रहोस्। मैले मेरो क्षेत्रमा निर्वाचित हुनुभएको साथीहरूलाई यस्तै कार्यक्रम राखेको बेलामा भनेको थिएँ, खास गरिकन जहाँ वडा अध्यक्ष हुनुहुन्छ र अरू वडा सदस्य निर्वाचित हुनुभएको छ, मेरो उहाँहरूलाई कतिजना पुरानो साथीहरू पनि हुनुहुन्छ, खालि मैले मेरो अब्जर्भेसनको आधारमा मेरो सुझाव मात्रै हो यो। सबभन्दा पहिला त्यो आफ्नो टिमभित्र हामी कति छलफल गर्छौँ भन्ने कुराले धेरै कुरा निर्धारण गर्छ।
अहिले भर्खर निर्वाचित भएर आउँदै गर्दा सबै एउटै जस्तो लाग्छ, तर अलि पछाडि चाहिँ हामी छलफल गर्न छाड्छौँ। वडा अध्यक्ष र वडा सदस्यहरूको बिचमै कम संवाद हुन्छ। वडा अध्यक्ष एकातिर हिँड्छ, सदस्य एकातिर हिँड्छ, अनि सदस्यले नै वडा अध्यक्षको बारेमा प्रश्न उठाउने अवस्था आउँछ वा वडा अध्यक्षलाई सदस्यले मद्दत नगरेको अवस्था कतिपय ठाउँमा हामीले देख्यौँ योभन्दा अघिल्लो पटक। त्यस्तो नहोस् भन्नको लागि आफ्नो टिमभित्रमा सौहार्द संवाद हुने वातावरण बनिराखोस्, मेरो एउटा यो सुझाव पनि हो। मेरो आफ्नो अब्जर्भेसनको आधारमा केही नियमित कामहरू छन् जसलाई वडाकै निम्ति भनेर हाम्रो संविधानले, विधिविधान, कानुनले तोकेको कामहरू छ। त्यो काम त वडाले गर्नु नै पर्छ। सेवा प्रवाह गर्ने कुराहरू छ, केही जिम्मेवारीहरू छ। त्यो बाहेक काठमाडौँ महानगरवासीहरूले केही सृजनात्मक कामको अपेक्षा पनि गरेका छन्। जहाँ जहाँ हाम्रो साथीहरू वडामा निर्वाचित हुनुभएको छ, 5 वर्ष प्रत्येक दिन प्रत्येक पल म परीक्षामा बसिरहेको छु भन्ने ठानेर प्रत्येक पटक अत्यन्त उत्कृष्ट अङ्क ल्याएर उत्तीर्ण हुने प्रयास हामीले गर्नुपर्नेछ। त्यसैले नियमित कामहरू छँदैछ जो हामीले गर्दै आएको काम। हामी वडा कार्यालय खोल्छौँ, वडाहरूको नागरिकलाई सेवा दिन्छौँ, विभिन्न जिम्मेवारी पुरा गर्छौँ, पूर्वाधारको कामहरू गर्छौँ, गुनासोहरू सुन्छौँ, सुझावहरू, यो सबै कामहरू गर्छौँ। तर अब यतिले मात्र पुग्दैन। योभन्दा बाहेक हामीले आफ्नो स्रोतबाट नभ्याउँदै गर्दा स्रोतहरू खोजेर होला, कतिपय स्रोत भन्दै गर्दाखेरि पैसाकै स्रोतभन्दा बाहेक अन्य कुराहरूबाट पनि हुन सक्ने थुप्रै कुराहरू होला। हाम्रो वडाहरू प्रोएक्टिभ हुन आवश्यक छ। संविधानले परिकल्पना गरेको कतिपय कामहरू पुरा गर्ने कुराहरूको सन्दर्भमा वडा एकदमै प्रोएक्टिभ हुन आवश्यक छ। त्यो वडामा सबैको आँखा छ अहिले, तपाईँहरूले कसरी काम गर्नुहुन्छ, कसरी सम्पादन गर्नुहुन्छ भन्ने कुराको सन्दर्भमा यसमा पनि सम्पूर्ण शुभकामना मात्र होइन, अघि नै हाम्रो मेयरको उम्मेदवारले भनिसक्नु भएको छ कि काठमाडौँको प्रत्येक उहाँको सम्पूर्ण 100% सहयोग रहन्छ। हामीहरू जो जो जाँदा छौँ, तपाईँहरू कुनै पनि वडाले कुनै पनि नयाँ काम गर्न खोज्नुहुन्छ तपाईँहरू, र यसको लागि हामीलाई स्रोत पुगेन, साधन पुगेन, स्रोत र साधनभन्दा बाहेक अरू पनि कतिपय ठाउँमा नेटवर्किङ चाहियो, आफ्नो वडाभन्दा बाहिर अन्यबाट केही कुरा सहयोग चाहियो, म के काम गर्न चाहन्छु भनेर आउनुहुन्छ भने म नेपाली कङ्ग्रेस पार्टीको एउटा पदाधिकारीको ठाउँबाट पनि तपाईँहरूलाई भन्दैछु, हामी आउट अफ the way गएर तपाईँहरूको वडाको कार्यकाल सफल होस् भन्ने कुराको लागि जे जस्तो सहयोग गर्न पनि तयार छौँ, तपाईँहरूसँग उभिन्छौँ, तर त्यसको लागि चाहिँ काम तपाईँहरूले गर्नुपर्ने हो। मेरो तेस्रो कुरा, महानगरमा हामीले बहुमत प्राप्त गरेका छौँ। जहाँ हामीले बहुमत प्राप्त गर्छौँ त्यो सँगसँगै हाम्रो जिम्मेवारी पनि बढ्छ। हामीले अहिले बहुमत प्राप्त नगरेको भए हाम्रो जिम्मेवारी वडामा हुन्थ्यो, हामी वडामा काम गर्थ्यौँ। हामीले बहुमत प्राप्त गरिसकेपछि हाम्रो जिम्मेवारी पनि बढेको छ। काठमाडौँ महानगरभित्र यसका नीतिगत निर्णयहरू गर्ने कुराहरू होला वा काठमाडौँ महानगरले गर्ने कार्य सम्पादनबाट त्यसलाई प्रभावकारी बनाउने कुराको सन्दर्भमा होला, हाम्रो साथीहरू जो अब कार्यपालिकामा बस्नुहुन्छ, जसले हामीहरूको जुन दृष्टिकोण रहन्छ त्यो सबैभन्दा निर्णायक र महत्त्वपूर्ण हुन्छ। त्यसैले म साथीहरूलाई पनि आग्रह गर्न चाहन्छु, यो विषयको सन्दर्भमा पनि हामीहरूले सम्हालिएर पनि काम गर्नुपर्नेछ, हामीले ध्यान दिएर पनि काम गर्नुपर्नेछ, हामीले जनताको मन जित्ने गरी पनि काम गर्नुपर्नेछ। यसमा सबैभन्दा पहिलो कुरा भनेको हामीले जनमतको सम्मान गर्नुपर्छ। नेपाली कङ्ग्रेस पार्टीले काठमाडौँ महानगरमा जे जनमत व्यक्त भएको छ त्यो जनमतलाई हामीले सम्मान गर्नुपर्छ। काठमाडौँ महानगरमा निर्वाचित भएर आउनुभएको मेयर, काठमाडौँ महानगरमा निर्वाचित भएर आउनुभएको उपमेयर, काठमाडौँ महानगरको विभिन्न वडामा निर्वाचित भएर आउनुभएको अन्य पार्टीको वडाअध्यक्ष, वडा सदस्यहरू हुनुहुन्छ होला। हाम्रो काङ्ग्रेसको स्वभाव भनेकै हामी डेमोक्रेसीमा विश्वास गर्छौँ। डेमोक्रेसीमा विश्वास गर्ने भनेपछि हामी निर्वाचनमा विश्वास गर्छौँ। निर्वाचनमा विश्वास गर्ने भनेपछि हामी मतादेश, जनादेश जे भनौँ त्यसमा विश्वास गर्छौँ। त्यसबाट आएको परिणामलाई हामीहरू मान्छौँ। हामी अर्को पटक त्यसलाई बदल्ने कोसिस गर्छौँ, तर अहिले आएको परिणामलाई हामी मान्छौँ। त्यो जनमतलाई कदर गर्दै हामीले हाम्रो कामहरू अगाडि बढाउनु पर्नेछ। मेरो एउटा दोस्रो कुरा, हाम्रो सृजना सिंहको नेतृत्वमा हामीहरू चुनावमा गएको। सृजना सिंहको नेतृत्वमा जाँदै गर्दा हामी केही एजेन्डाहरू लिएर गएका छौँ। हामी नेपाली कङ्ग्रेसले काठमाडौँमा हामी यो यो गर्न चाहन्छौँ भन्ने कुरा हामीले प्रष्टसँग राखेका छौँ। हाम्रो साथीहरू भएको ठाउँबाट ती एजेन्डाहरू जुन जनताको पक्षमा हामीले अगाडि राखेका एजेन्डाहरू छन्, ती एजेन्डाहरूलाई पुरा गर्ने कुराको सन्दर्भमा हाम्रो सामूहिक प्रयास रहनुपर्छ। यसका निम्ति हाम्रो बिचमा पनि अघि पनि कुरा उठ्यो, तपाईँहरू बस्ने, वडाध्यक्षहरू आफ्नो बिचमा सल्लाह गर्ने, तपाईँहरूलाई लिड गर्ने मेयरको उम्मेदवारसँग त्यहाँ बस्ने, सल्लाह गर्ने, कुराकानी गर्ने एउटा, र त्यसको आधारमा चाहिँ अहिले निर्वाचित भएको नेतृत्वसँग बसेर काम गर्ने, सकारात्मक ढङ्गले काम गर्ने, परिणाममा पुर्याउने गरिकन काम गर्ने, जसले गर्दाखेरि काठमाडौँको आम मतदाताले यो बेलामा नेपाली कङ्ग्रेसको साथीहरूलाई जुन जिम्मेवारी दिएको छ त्यो जिम्मेवारी सही ढङ्गले पुरा गर्नुभयो भनेर भन्ने ठाउँमा कहीँ पनि प्रश्न उठाउन नपाउने गरिकन हामीले काम गर्ने र त्यो काम गर्दै गर्दा त्यसलाई परिणाममा पुर्याउनका निम्ति हाम्रो मेयरको उम्मेदवारको तर्फबाट जे जति कामहरू उहाँले गर्नुपर्ने त्यो कामहरू गरिराख्नु भएको छ, भोलि पनि गर्नुहुन्छ। त्यसको पछाडि पनि हामीले उभिएर जे गर्नुपर्ने हो त्यो पनि हामी सँगसँगै गर्छौँ।
र सँगसँगै काठमाडौँ महानगरपालिकाभित्र मेरो साथीहरूलाई अर्को अनुरोध छ, आफ्नो वडामा जसरी हामीले सृजनात्मक ढङ्गले काम गर्नुपर्नेछ त्यसै गरिकन नेपाली कङ्ग्रेस पार्टी काठमाडौँमा, खास गरी काठमाडौँ महानगरमा के गर्न चाहन्छ भन्ने कुरा पनि हाम्रो वडाध्यक्षज्यूहरूको मुखबाट, तपाईँहरूको माध्यमबाट त्यो काठमाडौँ महानगरपालिकामा जानुपर्छ र आफ्नो साथीहरूले थाहा पाउनुपर्छ। चाहे त्यो फोहोर मैलाको व्यवस्थापनको सन्दर्भमा होला, चाहे त्यो काठमाडौँको पूर्वाधार बनाउने कुराको सन्दर्भमा होला, किनकि मलाई राम्रोसँग थाहा छ तपाईँले अघिल्लो पटक पनि थुप्रै वडाध्यक्ष अघिल्लो पटक निर्वाचित भएर जानुभएको छ, तपाईँहरूसँग केही संवाद गर्ने मौका पाएका छौँ। मेरै निर्वाचन क्षेत्र कतिपय वडाध्यक्षहरू हुनुहुन्छ, तपाईँले थुप्रै कामहरू अघिल्लो पटक पनि गर्न खोज्नु भएको थियो, तर अघिल्लो पटक कामहरू गर्न खोज्दै गर्दा पनि तपाईँले चाहेको कामहरू गर्न पाउनु भएन। किन पाउनु भएन भने नेतृत्वले एक्लै तपाईँले मात्र काम गर्न चाहेर हुने अवस्था थिएन। यो पटक अब हामीहरू त्यहाँभित्र कतिपय कुराहरू काम गर्न सक्ने अवस्थामा छौँ भने हामीले गर्न चाहेको कुरा के हो, हामीले गर्न चाहेको कुराहरू पनि त्यहाँभित्र हाम्रो साथीहरूको तर्फबाट प्रस्तावको रूपमा जानुपर्छ, कतिपय कुरामा लिड गर्नुपर्छ। यो कुराको सन्दर्भमा पनि साथीहरूको यथेष्ट ध्यान जाओस्। म यसको लागि पनि आफ्नो ठाउँबाट आग्रह गर्न चाहन्छु। आज धन्यवाद दिने कार्यक्रम मात्र भएकोले यति नै कुराहरू राखौँ। अरू पार्टीको आन्तरिक विषयहरूको बारेमा फेरि कुनै बेलामा बसेर समीक्षा गरौँ। अघि सबुज दाइले के कुराहरू उठाउनु भएको छ, म काठमाडौँ जिल्लालाई, काठमाडौँ महानगरलाई पनि आग्रह गर्न चाहन्छु। यो आज हाम्रो खुला कार्यक्रम हो, केही साथीहरू बसेर हामी बसेर केही विषयहरूमा थप छलफल पनि गरौँला, समीक्षा पनि गरौँला। खालि मेरो अन्त्यमा एउटा मात्र आग्रह छ कि हामीहरू काठमाडौँ महानगरको परिणामको बारेमा विभिन्न कोणबाट विश्लेषण गर्दै गर्दा एउटा कुरा छुटाइरहेका छौँ भन्ने लाग्छ मलाई। हामीले हाम्रो महानगरको उम्मेदवार हामी सबैले सँगसँगै हामी हिँडेको हो। महानगरको उम्मेदवारका बारेमा हामीहरूले कसैले अहिले आएर कसैले केही प्रश्न उठायो भने त्यो गलत, अनुपयुक्त र उम्मेदवारमाथिको त्यो अन्यायको कुरा पनि हुन्छ। हामी सबै अगाडि बढेको, हामी सँगसँगै सबै लिएर गएको हो। त्यसैले यो परिणामलाई पनि हामी सबैले सामूहिक रूपमा स्वीकार गर्नुपर्छ। यदि हामी असफल भएको पनि हामी सबै असफल भएको मान्नुपर्छ। र यो कुरा सँगसँगै के जोडेर हेर्नुपर्छ भन्ने लाग्छ। मैले देखेँ, म यसपालि थुप्रै ठाउँमा गएँ, थुप्रै निर्वाचन क्षेत्रमा गएँ। अहिले हामी सबैले के मात्र हेरिरहेका छौँ भने तालमेल भयो, यति सङ्ख्या जित्यो, यति सङ्ख्या जित्यो हेरिरहेका छौँ। हामीले के हेरिरहेका छैनौँ भने बहुसङ्ख्यक ठाउँमा अघिल्लो पटक निर्वाचित भएको, बहुसङ्ख्यक ठाउँमा निर्वाचित भएको मान्छे दोहोऱ्याएर निर्वाचन लड्दै गर्दा हारेको छ। अघिल्लो पटक निर्वाचित भएको पार्टी यो पटक फेरि निर्वाचनमा जाँदै गर्दा जुन पार्टी जितेको छ त्यो पार्टी त्यो ठाउँमा हारेको छ, अर्को पार्टी हारेको छ। अर्थात् के हो, देशभरिको मतदाताहरू रिसाएका छन्, देशभरिको नागरिकहरू रिसाएका छन्, जनताहरू वास्तवमा रिसाएका छन्। कोसँग रिसाएका छन्? राजनैतिक दलसँग, नेतृत्वसँग, मसँग, हामीसँग, सबैसँग रिसाएका छन्, आक्रोशित छन्। के कारणले गर्दा? जुन डेलिभरीको अपेक्षा हो, जुन गभर्नेन्सको अपेक्षा हो, 60-62 सालको आन्दोलनपछि लगातार अब हामीले हुन्छ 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 भन्दै गर्दा त्यो नभइसकेपछि एक खालको उकुस मुकुस देखिन्छ। त्यो उकुस मुकुस कहीँ न कहीँ विस्फोट भएको छ र विस्फोट हुँदै गर्दा सबभन्दा पहिला कहाँ विस्फोट हुन्छ त्यस्तो कुराहरू भन्दा राजधानी जस्तै ठाउँमा विस्फोट हुन्छ। त्यसैले यो कुनै एकजना व्यक्ति कसैको होइन, सिङ्गो देशभरि भएको उकुस मुकुसको एक ठाउँमा विस्फोट हुँदै गर्दाखेरि त्यो विस्फोट भएको त्यसको कहीँ न कहीँ त्यसको प्रभाव अहिले एउटा उम्मेदवारलाई परेको छ। हामी नेपाली कङ्ग्रेस काठमाडौँले बिहोर्नु परेको छ। त्यसैले यो चाहिँ देशभरि खास गरी म कुनै एउटा पार्टी, देश नेपालका राजनीतिक दलहरू, राजनीतिक नेतृत्व, हामीहरू सबैले काम गर्ने कुराहरूको सन्दर्भमा जनतालाई कतिपय कुरामा सन्तुष्ट बनाउन नसक्दै गर्दाखेरि एक खालको छटपटी उकुस मुकुस तल भित्र छ भन्ने कुरालाई हामीले मान्नुपर्छ। त्यो कुरालाई बदल्ने कोसिस अब हामीले गर्नुपर्नेछ। त्यसैले आदरणीय नेता काङ्ग्रेसको वरिष्ठ नेता प्रकाश दाई यहाँ हुनुहुन्छ, म विशेष आग्रह गर्न चाहन्छु, प्रकाश दाई यहाँ हुनुहुन्छ, सबुज दाई, नीलकाज दाई, ध्यान दाई, हामी काठमाडौँ, राजन दाई यहाँ हुनुहुन्छ, हामी काठमाडौँबाट प्रतिनिधित्व गर्ने साथीहरू यहाँ छौँ। यो मैले अन्यथा भन्न खोजेको होइन, यो डडेलधुरालाई अलिक कम चिन्ता गरे पनि हुँदो रहेछ, झापाले पनि कम चिन्ता गरे पनि हुँदो रहेछ। हामी काठमाडौँको यहाँ हामी कुनै नयाँ पार्टी आयो भने सबभन्दा पहिला कहाँ आउँछ? काठमाडौँमै आउँछ। नयाँ विचार आयो भने काठमाडौँमा आउँछ। त्यसैले काठमाडौँमा जो हामीहरू नेपाली कङ्ग्रेसमा बसेर काम गरिरहेका छौँ, हामीले अलिकति फरक ढङ्गले सोच्न आवश्यक छ। अब हामीले अलिकति नयाँ ढङ्गले छलफल गर्न आवश्यक छ, हाम्रो काम गर्ने तरिका बदल्न आवश्यक छ। हाम्रो बिचमा पनि एउटा पनि सानो कुनै पनि कुराको तिक्तता कसैले कहीँ नराखिकन अझ थप एकताबद्ध बनाएर हाम्रो भित्र इमान्दारितापूर्वक कतिपय कुरामा समीक्षा गरेर हामीले माझेर हाम्रो यत्रो साथीहरू वडा अध्यक्ष 101 साथीहरू आउनुभएको छ, उहाँहरूलाई सफल पनि बनाएर अरू यत्रो नगरपालिकाहरू हामीले काठमाडौँबाट जितेका छौँ, त्यो साथीहरूलाई पनि नयाँ ढङ्गले काम गर्न लगाएर वाह काङ्ग्रेस भन्ने ठाउँमा हामी पुऱ्याएर छाड्छौँ, नेपाली कङ्ग्रेस जस्तो हुनुपर्छ भन्ने ठाउँमा पुऱ्याएर छाड्छौँ। अरू ठाउँमा जेसुकै भए पनि अरू ठाउँमा पनि राम्रो गरौँला, तर काठमाडौँमा चाहिँ नेपाली कङ्ग्रेसमा लागेको प्रत्येक मान्छे जसले जिम्मा पाएको छ, जिम्मा पाएको मान्छेले गरेको कामको आधारमा, उसको आचरणको आधारमा एकपटक फेरि नेपाली कङ्ग्रेसको काठमाडौँको तमाम मतदातालाई कांग्रेसमा मात्र मत हाल्ने भन्ने कुरा बनाएर छाड्छु भन्ने संकल्प हामीले गर्नुपर्नेछ, त्यो ठाउँमा पुर्याउनु पर्नेछ। मलाई विश्वास छ हामीले सँगै मिलेर काम गरेर त्यो ठाउँमा पुर्याउन सक्छौँ भन्ने विश्वास व्यक्त गर्दै फेरि एकपटक सम्पूर्ण निर्वाचित साथीहरूको सफल कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार, जय हिन्द।